नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्छौँ भने त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय नेपालको इतिहासलाई हेर्ने हो भने पछिल्लो समय जहाँ आत्महत्या आत्मदाहका श्रृङ्खलाहरू बढ्दै गएका छन्। आत्महत्या र आत्मदाहका प्रकरणहरू बढ्नुमा विभिन्न कारणहरू होलान्। किन आत्मदाह आत्महत्या गर्छन्, के कारणले हुन्छ, राज्यले गर्नुपर्ने सचेतनाका कार्यक्रम कति गरिएको छ, किन गर्न सक्यो वा सकेन भन्ने कुरा पनि पछिल्लो समय चर्चा र बहसको विषय बन्दै गएको छ। पछिल्लो समय अझ आत्महत्या र आत्मदाहको प्रकरणमा युवा पुस्ता बढेपछि झन् त्यसले एक किसिमको फरक आङ्कलन पनि गर्ने अवस्था सिर्जना गरेको छ, चाहे त्यो रोजगारीसँग जोडिएर होस् वा अन्य कारणले। खास मानिसहरू किन आत्महत्या गर्छन्, किन आत्मदाह गर्छन्, यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ करिब 23 वर्षभन्दा लामो समयदेखि यस विषयमा केन्द्रित रहेर परामर्श दिँदै आइरहनुभएका व्यक्तित्व र विज्ञ हुनुहुन्छ पदमराज जोशी, वरिष्ठ मनोविज्ञ पनि हुनुहुन्छ, कन्सल्टेन्टका रूपमा पनि काम गरिरहनु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँ सहित यो सम्पूर्ण नेपाल मण्डल हेरिरहनुभएका दर्शकहरूमा।
पछिल्लो समय हेर्ने हो भने यो आत्मदाहको प्रकरण यो एक हप्ताको अवस्थालाई मात्रै हेर्ने हो भने 3 जनाले आत्मदाहको प्रयास गरेको देखियो, दुईजनाको निधन भयो, दुईजनाको निधन भयो, एकजना उपचारमै हुनुहुन्छ सायद।
गरेको प्रयास होइन कि आत्महत्या निधन भयो। हजुर, उपचारमै हुनुहुन्छ।
यसलाई कसरी हेर्ने तपाईँहरूको दृष्टिकोणमा?
धन्यवाद। सर्वप्रथम सम्पूर्ण दर्शकहरूलाई पहिले त हामीले आत्महत्या के हो भनेर बुझ्नुभन्दा पहिले मानसिक स्वास्थ्य र मानसिक रोग के हो भनेर बुझ्नु जरुरी हुन्छ। सामान्यतया कुनै पनि व्यक्ति मानसिक रूपले स्वस्थ हुँदैन भनेर भनेर हुन्छौँ, तर WHO को डेफिनेसन अनुसार हामीले गरिरहेको जस्तो कार्यस्थल छ, घर परिवार छ र साथीसँगी छ, यो तिनटै अफेयरहरू हुन्छन् हाम्रो दैनिक क्रियाकलाप। यो तिनटै अफेयरहरूमा हामीले सन्तुलनसहित आफ्नो दैनिकीहरूलाई चाहिँ गुजारा गरिरहेछौँ भने त्यो व्यक्तिलाई चाहिँ मानसिक रूपमा स्वस्थ भनेर भनिन्छ। अर्थात् फिजिकली, स्पिरिचुअली र सोसियली भनेर तिनटै अङ्गलाई लिएर हामीले हेर्छौँ। तर बिस्तारै कतिपय मान्छेहरूकोमा के हुन्छ भने दैनिकीहरूमा कार्य गर्दै जाँदाखेरि सबै दैनिकीमा कार्यहरू चाहिँ सफल हुँदैनन्, अर्थात् उहाँ त्यो व्यक्तिले चाहेको जस्तो हुँदैन। जब कन्टिन्युस कुनै व्यक्तिको कार्यस्थलमा, वर्क प्लेसमा एकपछि अर्को कामहरू बिग्रिँदै जान्छ या त्यहाँ साथी, अफिस, बस, सिनियर, जुनियरहरूसँग डिस्प्युटहरू हुँदै जान्छ या ग्रिभान्सेसहरू हुँदै जान्छ, त्यो व्यक्तिमा यो या त्यो रूपमा सामान्य फ्रस्ट्रेसनहरू सुरु हुन्छ। र त्यो फ्रस्ट्रेसन सुरु भइसकेपछि यदि फ्रस्ट्रेसनले समयमै कोप गर्न सकेन, समायोजन गर्न सकेन भने त्यो व्यक्ति चाहिँ नेगेटिभ स्ट्रेसमा जान्छ भन्छौँ हामीले, जसलाई डिस्ट्रेस भनेर भन्छौँ। र डिस्ट्रेसको कोर्स पनि सामान्य हेऱ्यो भने हामीले 1 महिनादेखि लगभग 2 महिनासम्मको अवस्थामा त्यो मान्छे रहिरहन्छ। र त्यो स्ट्रेसलाई कोपिङ गर्न सक्यो भने मान्छे एन्जाइटीमा जाँदैन, चिन्ताको रोगमा जाँदैन। तर त्यो कोप भएन भने के हो त भन्दाखेरि चिन्ताको रोगमा जान सक्ने भयो र चिन्ताका विभिन्न प्रकारहरू हुन्छन् जसलाई चाहिँ हामी एन्जाइटी रोग भन्छौँ। र एन्जाइटी पनि सामान्यतया यसो हेऱ्यो भने त्यो व्यक्तिको 3 देखि 6 महिनाको कोर्समा गइरहेको हुन्छ। अरू दुईवटा ठाउँमा उसले राम्ररी नै काम गरिरहेको हुन्छ र एउटा ठाउँमा चाहिँ उसलाई समस्या परिरहेको छ। र यसरी एउटै स्टिमुलस या एउटै कार्यले गर्दा त्यो व्यक्तिमा 6 महिनासम्मभन्दा पनि बढी सताइरहेको छ भने त्यो व्यक्ति यो या त्यो रूपले डिप्रेसनमा जान सक्छ, जो चाहिँ हामी सामान्यतया उदासीपन भन्छौँ। र डिप्रेसनलाई पनि समयमै उपचार गर्न सकियो भने त्यो व्यक्ति चाहिँ सेल्फ हार्मतिर जाँदैन। तर अब डिप्रेसनको कोर्समा हामीले हेऱ्यो भने कम्तीमा 1 वर्षदेखि 18 महिनासम्म त्यो व्यक्तिलाई फेरि उपचार गर्न पाएन भने त्यो व्यक्तिलाई सबै तिनटै संसारबाट, जो उसको घर परिवार छ, त्यसपछि आफ्नो साथीभाइ छन् र कार्य गर्ने स्थल छ, तिनटै ठाउँबाट अब मलाई चाहिँ सहयोग गर्ने कोही भएनन् भनेर एकदमै नकारात्मक सोचहरूले उसको घर जमाउँछ। दिमागमा उसको जुन 60,000 थट आउँछ भन्छ हामीले पर डेमा एउटा वयस्कमा, त्यो मान्छेको घरिघरि ती थटहरूमा चाहिँ सधैँभरि उसले चाहिँ नकारात्मक थटहरू, विचारहरू आइरहन्छ र त्यो नकारात्मक थटहरूको विचारमा आइसकेपछि त्यो व्यक्तिले अब यो जीवन मैले बाँच्नु बेकार छ, बेकार छ भन्ने सोच्न थाल्छ र जुनसुकै ठाउँमा जाँदाखेरि पनि त्यो व्यक्तिले नकारात्मक कुराले मात्रै लिन्छ, उसलाई पोजिटिभै भनिरहेछ भने पनि उसलाई नकारात्मक कुराले लिन्छ। र त्यहाँ यदि ऊ चाहिँ मनोविमर्शकर्ता कहाँ, साइकोथेरापिस्ट कहाँ, साइकेट्रिस्ट कहाँ गयो भने त्यो जुन सुसाइडल आइडिएसन छ या डिप्रेसनमा पुगेको छ त्यो व्यक्ति चाहिँ बाँच्न सक्छ भन्ने हुन्छ। तर त्यहाँ दुई थरीका मान्छे हुने, एउटा चाहिँ मर्नुभन्दा बौलाउनु राम्रो भन्ने हुन्छ र साइकेट्रिक फेजमा जान्छ, जसलाई बाइपोलर हुँदै ऊ चाहिँ हामीले साइकोसिसको फेजमा जान्छ। अर्को व्यक्तिको एकदमै सेल्फ एस्टिम लो भइसकेपछि ती व्यक्तिलाई चाहिँ यो या त्यो रूपले सानो सानो बहानाहरू चाहिरहेको हुन्छ, जुन बहानाले गर्दाखेरि उसको जुन 2 वर्षको कोर्स भएको छ नि त्यस्तो उसमा चाहिँ उसले जुनसुकै बहाना आयो भने उसले चाहिँ आफ्नो सेल्फ हार्म गर्ने टेन्डेन्सी हाई हुन्छ।
भनेपछि लामो समयदेखि ऊ कुनै गहिरो चिन्तामा थियो अथवा चाहिँ प्रेसर लिएर बसेको थियो भनेको हिसाबले?
मुख्य धेरैजसो चाहिँ वैज्ञानिकहरूले, मनोवैज्ञानिकहरूले अध्ययन गरेको सबैमा त हुँदैन, तर 90% जति होइन, अराउन्ड 89 to 90% जति मान्छेमा चाहिँ यो 2 वर्षको कोर्समा उनीहरू गएकै हुन्छन्। तर 10%मा हेर्दाखेरि सडन पनि त्यो आवेगमा आएर चाहिँ उनीहरूले गर्छन्। त्यसको आवेगको पछाडि चाहिँ धेरैजसो मनोसामाजिक कारण हुन्छन्, जस्तो चाहिँ आर्थिक अवस्थाको समस्या, त्यो सँगसँगै हेरिरहँदाखेरि पारिवारिक कलहको समस्या, यी कुराहरूले गर्दाखेरि कसै कसैले तुरुन्तै पनि गर्न सक्छन्। त्यो 10% भित्र जो पनि पर्न सक्छ।
जस्तै अब पहिला पहिला आत्महत्याको किसिम परिवर्तन हुन्थ्यो होइन, कोही चाहिँ पोखरीमा गएर चाहिँ हाम फालिदिने, कोही चाहिँ घरमै झुन्डिएर चाहिँ गर्ने खालका ती खालका थिए।
हजुर, हाम फाल्थे
त्यो ट्रेन अहिले अलिकति परिवर्तन भएर सिधै आत्मदाहकै प्रयास गर्ने अवस्था नेपालमा हिजोको दिनमा त थिएन।
थिएन,
पछिल्लो समय हेर्ने भने सिधै पेट्रोल खनाउने, आगो लगाइहाल्ने जस्तो एकदम आफैले आफैलाई सिद्ध्याउने, तत्काल सिद्ध्याउने त्यो खालको बढ्दै गरेको छ नि।
हजुर, बढ्दै गरेको
हिजोको आत्महत्याको किसिम र आज आत्महत्याको आत्मदाहको किसिमलाई हामीले कसरी बुझ्ने? किन आत्मदाहमै पुगे मानिसहरू?
एकदमै फरक आएको छ। अब 2015तिर जाँदा नेपालमा सेप्टेम्बर 10लाई चाहिँ त्यो सेप्टेम्बर मन्थलाई नै चाहिँ हामीले सुसाइड प्रिभेन्सन फेसिलेसन मन्थको रूपमा लिन्छ अन्तर्राष्ट्रिय रूपमा नि। नेपालमा पनि 2015देखि हामीले कन्टिन्युस पहिलो नै हामी नै हौँ व्यक्तिगत रूपमा र संस्था पनि छ, त्यो त्यसरी चाहिँ सुरु गरेका थियौँ 2015मा नेपालमा पहिलो आत्महत्या रोकथामका विरुद्ध दिवस बनाउँदै आएको। त्यो हेरिरहँदाखेरि एवेरनेसको कुरा चाहिँ एकदमै कम थियो, जबकि स्वास्थ्य क्षेत्रमा काम गर्नेदेखि लिएर मानसिक हस्पिटलकै कुरा गरिरहँदाखेरि पनि यो या त्यो रूपमा त्यति चाहिँ यो सुसाइडलाई चाहिँ ध्यान दिएको थिएन। तर राज्यको भन्दा पनि प्रोफेसनलहरूकै पनि थिएन, यो म दावाका साथ भन्छु, उहाँहरूले फरक भने पनि 15मा हामीले गरिरहँदाखेरि हामी दुईजना मात्रै त्यहाँ शान्ति वाटिकामा पुगेका थियौँ।
राज्यको प्राथमिकतामा पर्दैन थियो।
त्यो पनि हामीले हेरिरहँदा घर परिवारको सदस्यलाई लगेका थियौँ होइन। र त्यस पछाडि त्रिचन्द्र कलेजको स्टुडेन्टहरूले देखिसकेपछि यो त हाम्रो मानसिक स्वास्थ्यसँग रिलेटेड रहेछ भनेर उनीहरू शान्ति वाटिकामा आएको थिए। र मुख्य उद्देश्य त्यो के थियो भने अध्ययन गर्दै जाँदा त्यो कन्टिन्युस 3 वर्षको स्लोगन नै थियो, give a minute save a life भन्ने कुरो। 1 मिनट दिनुहोस् त्यो मान्छेको ज्यान जोगिन सक्छ भनेर। र ती कुराहरू अहिले प्रमाणित भइरहेछन्। जस्तो अब अहिले यो तिनवटा हामीले जुन केस लियौँ भने तिनटै केसमा छ। गणेश नेपाली जेनजी उमेर भयो होइन, 25 वर्ष, अर्को 35को छ, त्यो हेरिरहँदाखेरि चाहिँ अलिकति मिलेनियम भयो, अर्को 45को छ। यसो हेरिरहँदा एक्स वाइ जेड तिनटै जेनेरेसनकै पनि अहिले यो महिनामा कोही चाहिँ डेथ भइसकेको, कोही यो या त्यो रूपमा छन्। भनेपछि यसले जुनसुकै एजलाई पनि छुँदैन, के अरे छोड्दैन भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। र त्यो पाटो भइरहँदाखेरि अहिलेको त धेरै एवेरनेसका कुराहरू त आए र किसिम पनि तपाईँको चेन्ज हुँदै जायो। कहिलेकाहीँ यो सामान्य SPFT training भन्छ, यो गेटकिपर ट्रेनिङ, त्यो दिँदै गर्दाखेरि ट्रेनिङहरू दिँदै गर्दाखेरि कतिपय समयमा हामी ट्रेनर दिइरहने मान्छेहरूको पनि थोरै लुप होलहरू रह्यो कि जस्तो लाग्छ। कसै कसैले के भनिदिने भने भन्नु हुँदैन, त्यो सफल भयो भनेर भनिदिने। जुन अहिले अब WHOले आएर हामीले भनिदिइरहँदाखेरि त्यस्ता वर्डहरू चाहिँ भन्नु हुँदैन भन्ने खालको कुरा थियो। र आत्मदाह गर्यो या सेल्फ हार्म, सबभन्दा भन्ने सेल्फ हार्म हो, त्यो पर्सनालिटी पनि हुन्छ कसैको र सेल्फ हार्म गरेको छ भनेर भनिदियो भने सजिलो। नेपालीमा ठ्याक्कै उल्था गर्दाखेरि चाहिँ अलिक गाह्रो हुने। त्यो गरिसकेपछि देखासिकीबाट पनि अहिले पछिल्लोमा यो आत्महत्या या आत्मदाहको कुरा चाहिँ हामीले भइरहेको देखिरहेछौँ। र सरले जुन अघि भन्नुभयो जस्तो किसिम चेन्ज भएको छ भनेर, हिजोको तुलनामा हामीले हेऱ्यौँ भने किसिम चेन्ज भएको भन्ने खालको छ। जस्तो हामी वेस्टर्नाइज हुँदै आयौँ, वेस्टर्नाइज हुँदै जाँदाखेरि चाहिँ कतिपय कुराहरू जुन चाहिँ 1960sमा युरोपहरूमा हामीले हेऱ्यौँ भने म्याक्सिमम् पपुलेसन यङहरूमा डिप्रेसनको शिकार हुन्थ्यो भन्ने कुरो छ। र त्यसको सिम्टम सामान्य हिसाबले गर्दाखेरि चेन स्मोकर छ भने हामीले डिपेन्डेन्सी नै भन्छौँ। कन्टिन्युस अल्कोहोलिक छ भने त्यो मान्छे पनि डिप्रेसनमा गएकै हुन्छ होइन। तर कतिपयमा चाहिँ अब कल्चरली त्यसलाई चाहिँ हामी यो हाम्रो कल्चरले दिएको भन्ने हिसाबले गर्छौँ, त्यो एउटा पाटो छँदैछ। तर एक्कासी फरक किसिमले आइरहँदाखेरि उनीहरूले अब लर्न गर्न थाले र अहिले पछिल्लोमा हेरिरहँदा धेरै सजिलो के भएको छ भने गुगलबाट स्क्रोलिङ गर्ने र सर्च गर्ने, सर्च गरिसकेपछि उनीहरूले त इजी वे के छ भन्ने खालको कुरामा त्यो थाहा पाउन थाले, पपुलेसनले थाहा पाउन थाले कि यसो गर्दाखेरि पनि आफ्नो जीवन चाहिँ अन्त गर्न सकिने रहेछ भन्ने खालको कुरा हेर्न थाल्छ। र यो पेट्रोल खन्याउने या यस्तो गर्ने हामीले हेऱ्यो भने पहिला पनि नभएका होइनन्, अहिले चाहिँ अलिकति यो सामाजिक सञ्जाल र जसले पनि हामीले यो 25 गति पछाडिको बिहिबार पछाडिको हामीले यो घटना हेऱ्यो भने नेपालमा सबै चाहिँ विज्ञ भइदिए, मनोविज्ञ भइदिए। तर अब त्यो कस्तो खालको विज्ञ भनेपछि जसले चाहिँ भल्नरेबिलिटीलाई बढाउँछ। इभन अब समाचार आइसकेपछि मात्रै हामीले चाहिँ पोस्ट गरेका छौँ। पहिले चाहिँ आफ्नै फेसबुक या सोसियल मिडियामा पनि यो कुरालाई चाहिँ धेरै ग्लोरिफाई गर्नु हुँदैन भनेर हामीले भनिरहेको हुन्छ। यसका बहसहरू छन् भने बहस गर्दाखेरि हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ, एजुकेट गराउनु पर्ने हुन्छ भन्ने खालको कुरा गर्छ।
त के एक महिना, करिब करिब एक महिना अगाडि संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरमा एकजना व्यक्तिले आत्मदाह गरे होइन, त्यही नेपालमा सरेको जस्तो देखियो कि
हजुर होइन, नेपालमा पनि हामीले हेऱ्यो भने सेनाकै कर्नेलसम्मले गरेको छ होइन। अब तपाईँको अदालतकै हामीले हेऱ्यो भने न्यायाधीशहरूले गरेको छ होइन। हामी हेऱ्यो भने मन्त्रीहरू, पूर्व मन्त्रीहरूले पनि गरेका छन्, कोरियाको राष्ट्रपतिले नै, पूर्व राष्ट्रपतिले नै गरेका छ। यो भनिरहँदा मैले भने कतिपय ठाउँमा जस्तो कुनै ठाउँमा त डेथ राइट पनि छ, 80 वर्ष माथि पुगेको सुसाइडल पोइन्ट हुनुपर्छ भनेर भनेको छ। तर हामी त्यहाँ पुगेका त छैनौँ नि, उनीहरूले 80 वर्ष माथिलाई चाहिँ डेथ राइट हुनुपर्छ अवस्था छ भनेर चाहिँ हेरेर मात्रै भनिरहेछन्, गरेर मेरो राइट हो भन्ने खालको हिसाबले त्यस्ता पनि छन्।
त्यसको नि अवस्था कस्तो अवस्थामा छ त्यो अवस्था हेरेर मात्रै उसले स्वेच्छाले सिग्नेचर गरेर ल म चाहिँ
अब तर ती सबै कुरा हामीले सिकेका हुन्छौँ, सुनेका हुन्छौँ, जसले गर्दाखेरि चाहिँ नेपाली समाजमा अलिकति के छ भने हाम्रो समाज सिधै हामीले के भन्छौँ भने आधुनिकतामा नगइकन उत्तराधुनिकतामा गयो, जो क्रमिक हिसाबले विकास हुनुपर्ने हो नि त। त्यो पाटोले गर्दाखेरि अलिकति सामाजिक दृष्टिकोणले गर्दाखेरि नि हामी फरक छौँ। र अहिले नेपालमा मानसिक रोगीहरू किन बढेका होलान् भन्ने खालको यो आम प्रश्नहरू हुन्छ। यसो हेरिरहँदा नेपाल पछिल्लो यो 2 दशकमा हेऱ्यो भने 3टा फेजमा गुज्रिएको छ। 10 वर्षको सिभिल वार, सिभिल वारमा हुँदाखेरि मानसिक अवस्थामा सबैलाई सन्तास, त्रास सबै चिज थियो। त्यो पाटोबाट ठ्याक्कै सेफ ल्यान्डिङ नहुँदै 2015 सालको चाहिँ अर्थक्वेक आयो, भूकम्प आयो। त्यसपछि हामीले म्याक्सिमम् त्यो बेला चाहिँ पिटिएसडी भनेर चाहिँ एन्जाइटीको एउटा फर्ममा पाइए भन्ने थियो। तर तिनीहरू अर्थक्वेकले भन्दा पनि 10 वर्ष पहिले जुन भएको थियो सिभिल वारमा त्यो भइरहेको मानसिक उनीहरू चाहिँ त्यो बेला चाहिँ आएको र त्यो सम्हालिन नपाउँदै फेरि संसारै गयो, हामी पनि लकडाउनमा गयौँ 19मा। र यो लकडाउनको बेला पनि हामीले हेरिरहँदा लकडाउनमा पर डेमा मृत्यु हुने 2 जना 3 जना हुन्थे यसो हेरिरहँदा। र त्यो बेला हेऱ्यो भने सुसाइडबाट नेपालमै सेल्फ हार्म गर्नेहरू चाहिँ 19-20 जना थिए,
आजको दिनमा हेर्ने हो भने दैनिक कतिले गरेर हाल्छन्
दैनिक 19 र 20 जना भन्ने छ। यो प्रहरीको रिपोर्ट हो।
आजको दिनमा हेर्ने हो भने
आजको दिनमा हेर्दाखेरि पनि गत वर्षको हिसाबले हेरिरहँदाखेरि 19 र 20 भनेको छ, हामीले टेन्टेटिभली 20 जना भनेर चाहिँ भनेको छ। कन्टिन्युस यो 10 वर्षमा हेर्दाखेरि पनि प्रत्येक वर्ष हेऱ्यो भने 6500देखि लिएर 75-7600सम्म यसरी चाहिँ यो गइरहेछ,
बढ्दैछ होइन।
बढ्दैछ अहिले पछिल्लोमा।
अब हरेक दिन 19 देखि 20 जनाको हाराहारीमा मानिसहरू
त्यो पनि प्रहरीको रिपोर्ट अनुसार आएको, रिपोर्टमा नआएकाहरू त बढी हुन सक्छ,
नदेखिएका त अझै छन्। हामीले आधिकारिक रूपमा हेर्ने नेपाल प्रहरीले जुन सार्वजनिक गरेको छ त्यो तथ्याङ्कलाई हेर्दाखेरि करिब करिब 19 देखि 20 जनाको दैनिक आत्महत्याका घटनाहरू छन्।
सार्वजनिक गरेको हुन्छ 20 जना। हजुर
एक हिसाबले भन्ने हो भने सरकार अथवा राज्यले स्वास्थ्यका अरू क्षेत्रमा मानिसको जीवन जोगाउनको लागि गरेका प्रयत्नको हिसाबमा हेर्ने हो भने र यहाँको यो 23 वर्ष लामो अनुभवलाई हेर्ने हो भने नेपालमा यो घटना अथवा यो स्वास्थ्य जोखिम अथवा व्यक्तिले आफैलाई सिद्ध्याउने जुन प्रपञ्च छ यो त भयावह होइन।
हजुर, एकदम भयावह हो। मैले त्यो लकडाउनकै बेला पनि धेरै ठाउँमा फ्रन्टमै पनि गएको थिएँ सुरुमै हामीले भनिरहेका थियौँ कि महामारी त्योभन्दा पनि यो यसलाई चाहिँ महामारीकै रूपमा त हामीले इपिडेमियोलोजी राख्छ कि राख्दैन थाहा छैन, तर यो तथ्याङ्कलाई पनि हामीले हेरौँ होइन। यो मानसिक रोगमध्येको एउटा मात्रै हो, अरू रोगहरू अझ धेरै छन्, तर जुन सबैभन्दा तपाईँले भने जस्तै महामारीकै रूपमा हामीले फैलिएको देख्छौँ। अब यसको लागि हामीले तिनटै, एउटा व्यक्ति, परिवार र समुदाय भन्छौँ, राज्य त त्यसभित्र आइहाल्छ। यो उहाँहरू सम्पूर्णको एउटा होलिस्टिक अप्रोचको जरुरत पर्छ क्या। मानसिक स्वास्थ्यमा कतिपय ट्याबुजहरू छन् होइन, लालछनाहरू छन्, ती लालछनाहरूलाई कम गर्नुको लागि हामीले तयारी कसले गर्नुपर्छ भने अहिले जति पनि सबै मानसिक हस्तामा गरेको छ त्यो निजीबाट व्यक्तिगत हिसाबले गरिएको छ। राज्यको यसो हेऱ्यो भने पछिल्लो 2053मा सुरु गरेको थियो मेन्टल हेल्थ पोलिसी बनाऊ भनेर, त्यो पोलिसी 2069मा गइसकेपछि अलिकति परिमार्जन भयो। अहिले पछिल्लोमा 76 पछि लागू गर्ने भनिरहेछन् र अब यी केसहरूले गर्दा सायद अबको सरकार चाहिँ अलिक सेन्सिटिभ भएर लाग्छ कि भन्ने खालको।
मैले यहाँलाई यहाँनिर रोकेँ।
हजुर
हामी अहिले पछिल्लो समय हेर्ने मनोपरामर्शका कुराकानी गर्छौँ होइन, अनि हरेक विद्यालयमा गएर हामी यो आत्महत्याको न्यूनीकरण गर्नको लागि भनेर अब त्यसका नि होला मापदण्ड होला, कसले दिन पाउने कसले दिन नपाउने त्यो राज्यको तहबाट गर्ला।
हजुर, एकदम
यद्यपि अहिले पछिल्लो समय हेर्ने हो भने समाजसेवा गर्छु म, यो चाहिँ सचेतना कार्यक्रम गर्छु भन्ने जति पनि देखिन्छ। आत्महत्यालाई निरुत्साहित गर्नुपर्ने ठाउँमा ती आत्महत्याका किसिम प्रकार यो भनेर देखाउँदै जाँदाखेरि त्यो मानसिक रूपमा अलिक विक्षिप्त बनेका व्यक्तिहरूलाई त ओहो मलाई यो चाहिँ थाहा थिएन भनेर उसले झन् आत्महत्याको तरिका सहज रूपमा जान्यो, हामी उल्टो सिकाइरहेका छौँ कि भन्ने मैले प्रश्न गरेँ भने के हुन्छ?
बाट सिकाइ भएको एकदमै सही प्रश्न गर्नुभयो। मैले त्यो एडभोकेसी पनि गर्दै आइरहेको छु। हामीले जो पाए त्यो, जसले पाए त्यो, जुनसुकै व्यक्तिलाई दिनु हुँदैन भन्ने कुरा हो। र आत्महत्याको जुन हामीले 2 डेज प्रोग्राम पनि गर्छौँ भनौँ जेनरली, त्यो गरिरहँदाखेरि पहिलो दायित्व के हुन्छ भने उहाँहरूमा हामीले मानसिक स्वास्थ्य परीक्षण भन्छौँ, एमएससी भनेर, त्यो एमएससी लिनु जरुरी हुन्छ। मेन्टल स्टेटस एक्जामिनेसन भन्छ। त्यो व्यक्ति जो सहभागी हो नि, त्यो सहभागी जसलाई हामी कुरा सुनाउँदैछौँ नि, पहिला त उहाँ सामान्य अवस्थामा छन् कि छैनन् भनेर हामीले लिनु जरुरी हुन्छ। यो अरू मानसिक स्वास्थ्यभन्दा पनि यो तालिम दिँदाखेरि प्रत्येक व्यक्तिको मानसिक स्वास्थ्य परीक्षण जो चाहिँ सहभागी हो नि, चाहे त्यो स्कुलमा दिनुहोस् अन्तमा दिनुहोस्, त्यस कारणले स्कुल सबै ठाउँमा दिने कुरा चाहिँ यो होइन भनेर मैले चाहिँ पर्सनली भन्दै आइरहेको छु, किनकि देखेको कुरा।
किनभने अहिले चाहिँ हामी स्थानीय सरकारसँग नागरिकहरूलाई अलिकति सचेत गराउनको लागि भनेर चाहिँ बजेट राखेको हुन्छ।
हजुर
त्यो बजेट सिद्ध्याउनुको लागि पनि कसलाई दिने कसले दिने भन्दा पनि कुन चाहिँ कम्पनीले दिने भन्ने खालको त्यो बजेट सिद्ध्याउनको लागि पनि एउटा खालका यो कार्यक्रम गरिरहँदा कतै हामीले जुन खालको सचेतना जगाउनु पर्ने थियो त्योभन्दा गलत ढङ्गले मानव मलाई ल तैँले कार्यक्रम एउटा जनाइदिए चलाइदिए अथवा चाहिँ एउटा वर्कसप चलाइदिए भनेर मेरो विषय होइन, त्यो म गर्न सक्दिनँ नि त होइन।
हजुर, कसलाई दिने, कसलाई दिने, अब त्यो कुनै ठाउँमा एकदम एकदम होइन, सक्दैन सक्दैन।
जति सञ्चार क्षेत्रको विषय मैले गराउन सकौँला, अब त्यो चिज चाहिँ के भन्छ बजेट सिद्ध्याउनु ए त्यो फलानु मान्छे ल म सिकाइहाल्छु म जाने छँदैछु नि भन्ने हिसाबले पनि प्रशिक्षकहरू सहजकर्ताहरू त्यो ट्रेन्डले यस्तो अगाडि बढिरहेको देख्न सकिन्छ, जसले गर्दाखेरि यहाँहरू जस्तो परामर्शदाताहरू अथवा चाहिँ विज्ञहरूकोले जुन हिसाबले अगाडि बढ्नु भएको छ, डब्लुएचओले जुन जुन कुरा गर्नुहुन्न भनेको छ त्यही कुरा चाहिँ हामीले सिकाइरहेका छौँ।
हजुर, त्यसै कुराहरू अरूले छ। एकदमै यो एकदम हाम्रो यो क्षेत्रमा हेर्दाखेरि डरलाग्दो सिनेरियो छ। पछिल्लो 4 वर्षमा हेऱ्यो भने धेरैजसो अरू ठाउँमा ट्रेनर भएर हिँडेका मान्छे सिफ्ट भएर, किनकि मैले 2020मा प्रशिक्षण गरेको थिएँ, जस्तो नेपालको केसमा पहिले हेऱ्यो भने एचआइभी एड्सले 2 दशक खाएको थियो। अब पछिल्लो 3 दशक हामीले हेऱ्यो भने मानसिक स्वास्थ्य समस्यामा वर्ल्ड नै जान्छ भन्ने खालको चाहिँ हाम्रो प्रिडिक्सन नै थियो। साइकोलोजिस्टको हिसाबले हामीले प्रिडिक्सन पनि गर्छौँ। त्यो पाटो हेरिरहँदा पछिल्लोमा थुप्रै सरले भने जस्तै फरक ठाउँमा विज्ञता छ होइन, यो सेक्टरमा विज्ञता छैन, तर सर्ट ट्रेनिङ लिने 5 दिने 4 दिने त्यो सर्टिफिकेट देखाउने, अहिले धेरैजसो अनलाइनबाट लिएको भन्ने खालको त्यो विज्ञता नभइरहँदाखेरि उहाँलाई चाहिँ ट्रेनिङ गर्नुको राम्रो कौशल छ।
अल्का चाहिँ प्रशिक्षक भयो,
अल्काचा भन्दा पनि यो एरियाको अल्काचा भयो, अरू ठाउँमा चाहिँ उन राम्रै हुन्छ, हो परिपक्व होलान् र हो प्रशिक्षक हुन्।
उमेरले परिपक्व होलान्, अनुभवले परिपक्व होलान्, तर प्रशिक्षक बन्न मानसिक स्वास्थ्यसँग जोडिएर प्रशिक्षक बन्नको त त्यसका आधार स्तम्भहरू चाहिएला नि होइन?
एकदमै हामीले चाहिँ यो इमोसनल व्हिल टेस्ट गर्दाखेरि त्यो भनिरहेको हुन्छ कि हामी के सोच्छौँ भने म सबै ठाउँको विज्ञ हुँ भनेर एउटै मान्छे भन्न थाल्छ,
देखिन्छ कतिपय ठाउँमा।
देखिन्छ, त्यो भन्न थाल्छ। त्यो भइरहँदाखेरि त्यो मान्छे चाहिँ इमोसनली ब्यालेन्स हुँदैन भन्छौँ नि हामीले, त्यो पनि मानसिक रूपमा अलिक फरक खालको भनेर। त्यस कारणले यहाँ त्यही भइरहेको छ, माल प्र्याक्टिसहरू भन्छौँ हामीले, माल प्र्याक्टिसहरू भइरहेछन्।
अब के गर्ने? अब हामी धेरै चर्चा गऱ्यौँ हामीले होइन, अब किनभने भयावह हुँदै गइरहेको छ।
अब यो हजुर
जसरी अहिले नदेखिएको एउटा भुसको आगो जस्तै सल्किरहेको छ एउटा स्वास्थ्यमा क्यान्सर होइन, कतिपय हामीले देखिरहेका छैनौँ, भन्न सकिरहेका छैनौँ।
सल्किरहेको एकदम
क्यान्सर भएर पनि उपचार गर्न जानको लागि आर्थिक अवस्थाले अथवा समाजको डरले पनि मलाई क्यान्सरको सङ्क्रमण देखियो अथवा चाहिँ रोग लाग्यो भन्ने लुकाउने परम्परा देखिएको छ, एउटा भयावह हुँदै गएको। त्यस्तै मानसिक स्वास्थ्य पनि झन् भयावह हुँदै गएको छ।
एकदमै।
तथ्याङ्कले, प्रहरीको तथ्याङ्कले 19-20 जनाले हरेक दिन आफूले आफूलाई सिद्ध्याउनुहुन्छ भन्नेको अर्थ त्यसमा केही छ। अब हामी अब यो मुलुकलाई साँच्चीकै सुरक्षित बनाउन हरेक दिन 19 जनालाई आफ्नो जीवन सुरक्षित बनाउनको लागि हामीले कस्ता कदम चाल्ने?
अहिलेको भोलि चाहिँ यो सम्भव हुँदैन हामीले हेरिरहँदा, किनकि हाम्रो राज्यको मेसिनरी सबै चिजमा हेरिरहँदा। तर राज्यका निकायको प्रमुख व्यक्तित्वहरू जो चाहिँ तिनै तहको हाम्रो राज्य छ, तिनै तहको राज्यमा रहेका जुन सार्वजनिक पदमा बसेका हुन् उहाँहरूलाई चाहिँ मानसिक स्वास्थ्यको सचेतना कार्यक्रमहरू चाहिँ दिनु जरुरी हुन्छ। त्यो सचेतना कार्यक्रमहरू दिँदै जाँदाखेरि के हुन्छ भने जस्तो अस्तिकै त्रिपुरेश्वरको केसलाई हेऱ्यो भने त्यहाँ हामीसँग थुप्रै समय थियो, गणेश नेपाली बाँच्न सक्थे। जब इभेन्ट उनीहरूले चाहिँ खनाइरहेको थियो भने त्यो टोटल सिम्टम उनले देखाइसकेका थिए, लक्षणहरू सङ्केतहरू सबै क्लियरली देखिएको।
तर हाम्रो समाज त अझै पछिल्लो समय त त्यहाँ घटना के भइरहेको छ भन्दा नि भिडियो त्यसलाई संरक्षण गर्ने, सुरक्षित गर्ने भन्दा नि हाम्रो समाज त।
हामी एकदमै भाइरल हुनलाई चाहिँ अर्कोले एकदमै एकदमै आम पिपलको कुरा त अब हामी एकछिनलाई छोडिदिउँ, त्यो सबै स्टोमक पोलिटिक्स भन्छौँ हामीले सबै, किनकि गरिबी छ, मान्छेलाई आर्थिक को कुरा कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ पेट पाल्नु छ भन्ने हिसाबले विभिन्न फाटाहरू त्यहाँ छन् बाहिर।
तर हिजोको दिनमा हेर्ने एउटालाई अप्ठ्यारो पऱ्यो भने सहयोग गर्ने, हिजोको आजभन्दा 2-3 दशक अगाडिको कुराकानी हेर्ने हो भने कस्तो राम्रो थियो नि होइन।
एकदमै एकदमै सर, हो त छैन, एकदमै छैन, सहयोग गर्दैन।
आज त्यो छैन। एउटा अप्ठ्यारो पऱ्यो भने ऊ टोलाएर हेरेर बस्छ, उसले सहयोग गर्दैन।
सरलाई त्यहीँनिर मैले जोड्नु खोजेँ, यो इन्टरनेट एडिक्सन र यसमा थुप्रै हाम्रो मास्टर थेसिसहरू पनि भएको छन्। त्यो हेर्दै गर्दाखेरि सिन्थेसिसमा मैले के भन्ने गरेको थिएँ भने हिजो चाहिँ हामी भावनाहरू साटासाट गर्थ्यौँ, जस्तो हाम्रा भावनाहरू इमोसनहरू साटासाट गर्थ्यौँ। अहिले मान्छेहरू टोटल चेन्ज भयो कि भावना साटासाट गर्दैन कि पोस्ट गर्छ होइन, उसको भावना के छ कस्तो छ भनेर साटासाट गर्दैन, त्यो एनर्जी के डाइरेक्ट पोस्ट गरिदिन्छ। भनेपछि ह्युमन जुन मानवीय गुण र लक्षण छन् त्यो एआईले गर्दाखेरि उतातिर ट्रान्सफर भयो, तर मान्छेका अवयवहरू आफूभित्रै रहिरहे, नकारात्मक भावनाहरू पनि त्यहीँ रहिरहे, सकारात्मक कुराहरू पनि रहिरहे, त्यसको मिश्रण भएर कसैसँग सेयरिङ हुनुपर्ने त्यो पाटो छैन। त्यस कारणले यहाँ ठ्याक्कै मैले जोड्न खोजेको के हो भने मानसिक सचेतनाका कार्यक्रमहरूमा प्रमुख रूपमा हेरिरहँदा डिप्रेसन के हो के होइन र उपचारमा आउनको लागि हामीले भनेर हुन्छौँ जुनसुकै व्यक्तिले पनि लालछनाहरू थुप्रै छन् र इभन हामीले थुप्रै पोलिटिकल लिडरहरूले पनि त्यसको मनोविज्ञान बुझे भनेर चाहिँ इजिली लिइदिन्छन्। या कसैलाई चाहिँ तपाईँको पोलिटिकली सटायर गर्नु पर्यो भने राँची जा भन्छन्, लगनखेल जा भन्छन्। त्यो पोलिटिकल मिनिस्टरदेखि लिएर हामीले हेरेर हुन्छौँ पार्टीका सभापति अध्यक्ष बनेका मान्छेहरूले पनि अर्को प्रतिनिधिलाई भनिरहँदा त्यस्ता शब्दहरू प्रयोग गरिदिन्छन्, जसले गर्दाखेरि चाहिँ हाम्रो जुन आइक्यू लेभल छ नि अन्तर्राष्ट्रिय स्तरमा त्यो डाउन भएको जुन कहिलेकाहीँ आउँछ नि आइक्यू भने नि हाम्रै कम्पोनेन्ट हो, त्यत्रो भएको मान्छेले पनि कसैलाई गाली गर्दाखेरि गाली गर्न नि जानेन भन्ने कुरा हो नि त मानसिक रूपमा होइन। पागल भने के हो, साइकोसिस भने के हो र जेनरल कहिलेकाहीँ चाहिँ एन्जाइटीमा र स्ट्रेसमा रहँदाखेरि उसले बोलेको कुरा के हो भन्ने खालको चाहिँ उपल्लो लहमा पनि हाम्रो एवेरनेस छैन। त्यस कारणले एवेरनेस माथिल्लो लेभलदेखि नै यो ग्रास रुटसम्म जानुपर्छ भन्ने कुरो राज्यले एउटा कडा पोलिसी बनाएर सबैलाई होइन एउटा रोस्टर बनाउने, रोस्टर बनाइसकेपछि यो के हो र सरले अघि भने जस्तै कतिपय अवस्थामा के हुन्छ भने तालिम दिँदै जाँदाखेरि हामी साइकोलोजीको स्टुडेन्ट छ जो ब्याचलर पढिरहेछ, मास्टर पढिरहेछ, उनीहरूलाई त डिटेल दिनै पर्ने हुन्छ, किनकि डेप्थ नलेज भएर कसरी योजना बनाउँछ, किन पुग्छ, कसरी त्यहाँ पुग्छ भन्ने खालको। र यसका पनि चरण, चारवटा चरण हुन्छन् भनेर भन्छौँ हामीले, पहिलो, दोस्रो, तेस्रो, चौथो होइन। र पहिलो चरणमा भएको दोस्रो चरणमा पुगेको छ जस्तो क्यान्सरको स्टेज हुन्छ नि, त्यसरी नै फर्स्ट सेकेन्ड स्टेजमा पुगेको मान्छेलाई त हामीले इजिली गर्न सक्छौँ। मैले 2007मा एकजना, उनको नाम लिँदा पनि हुन्छ, सुरक्षा सापकोटा अहिले बाहिर छन्, उनले त्यो झन्डै 12 पटक एटेम्प्ट गरेका थियो होइन। उनी जम्मा 12 वर्षकी थिएन, उनको घर परिवारमा आफ्नै आँखा अगाडि काभ्रेको घटना थियो, खुब भाइरलै भएको त्यो बेलाको, सबै चाहिँ मारिएका थिए। त्यसकारण ती नानी पछि बाँचिन्, अहिले बाहिर छन् विदेशमा राम्रो हिसाबले होइन, यसले पहिलो मेरो त्यो भनौँ आत्महत्या गर्न लागेको मान्छेको पहिलो क्लाइन्ट पनि हो। त्यस कारणले यसो हेर्दै जाँदाखेरि समय लागेको थियो, 6 महिना कम्तीमा त्यसलाई हिल गर्नको लागि लागेको थियो। त्यसपछि बिस्तारै अनि एज ठुलो भइसकेपछि स्कुल गइन्छ क्लासमा र आफ्नो करियर गर्दै गरिन्, तर कन्टिन्युस सपोर्ट चाहिन्छ। नेपालमा के छ भने मानसिक समस्या भयो, रोग लाग्यो, एकपटक लाग्यो भने त त्यो ठिक हुनुपर्छ नि त, जिन्दगीभरि भनेर आउँछ। हामी अहिले भर्खर पानीमा भिज्यो भने अहिले हाँच्यो आउँछ, रोग लाग्छ, कमन कोल्ड होइन। त्यसरी नै हाम्रो मनका जुन सोचाइहरू र वातावरणसँग तालमेल भन्छ नि, त्यो मिलेन भने हामीलाई जुनसुकै बेला पनि मानसिक समस्या आए लाग्न सक्छ। तर त्यो मानसिक समस्या आउँदैमा हामीले कोपिङ मेकानिजम भन्छ, समायोजनका कुराहरू, उपचारका कुराहरू चाहिँ हामीले गर्नुपर्ने जरुरी हुन्छ। र आम दर्शकहरूलाई म के अपिल गर्न चाहन्छु भने यदि तपाईँलाई विशेष गरी आफ्नो पारिवारिकमा र कार्य गर्ने स्थलमा र त्यसपछि साथी सङ्गतमा, यो तिनटै हाम्रो जुन संसार हुन्छ, मैले तिनवटा संसार भन्छ, यो तिनटै संसारमा यदि दुईवटा संसारमा तपाईँलाई कन्टिन्युस समस्या हुन थाल्यो कम्तीमा 6 महिनादेखि भने तपाईँले नजिकको जुनसुकै हुनसक्छ, अहिले चाहिँ नेपालमा थुप्रै छन्, कम्तीमा हामीले हेर्नु चाहिँ पर्छ। साइकोलोजिस्ट कहाँ जाँदाखेरि पनि कस्तो हो त्यो प्रोफाइल चाहिँ हेर्नु जरुरी हुन्छ। कतिपय माल प्र्याक्टिसहरू थुप्रै भइरहेछन्, किनकि हाम्रोमा अहिले काउन्सिल छैन, लाइसेन्सिङ बडी छैन। त्यस कारणले मास्टर डिग्री गरेकोले पनि त्यही गरिरहेछ होइन, पिएचडी गरेको पनि त्यसै पेसामा छ र भर्खरै 2-3 दिनको तालिम लियो कुनै ठाउँबाट बाहिर अनलाइन अहिले त्यो एउटा पसल खोलेर सट्टै म चाहिँ एकदमै भाइरल मान्छे हुँ भनेर चाहिँ मोटिभेटेड गरिरहेको मान्छेमा नि जान्छ। त्यस कारण त्यो चाहिँ हामीले हेर्नुपर्छ र त्यो हेरेर हामीले चाहिँ सेवा चाहिँ लिनुपर्छ भन्नु खोजेको
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले आफूलाई कुनै खालको चिन्तामा अलिक गइरह्यौँ अथवा चाहिँ हामीलाई कुनै समस्या पऱ्यो भने त्यो समस्यालाई समाधान गर्ने तर्फ चाहिँ लाग्नुपर्छ अथवा चाहिँ त्यसलाई चाहिँ सेयर गर्न सक्नु पर्यो।
लाग्नुपर्छ होइन। समस्या सबै मान्छेमा पर्छ, अब सेयर गरौँ, सेयर पनि प्रोफेसनल मान्छेसँग सेयर गर्नु पऱ्यो, नत्र हामीले प्रोभर्ब भन्छ नि होइन, एकदमै सुख सहेलमा बसेको मान्छेसँग हामीले मनका कुरा गऱ्यो भने त उसले झन् आँखा घोचिदिन्छ भन्छ क्या, नेपाली प्रोभर्बै छन् नि।
मनका भावनाहरू सेयर गऱ्यो भने
त्यो गर्ने मान्छे त्यो भनेको तात्पर्य के हो भने कन्फिडेन्सियलिटी एकदमै प्रोफेसनल हुनु पऱ्यो।
आत्मीय मान्छेलाई आफूसँग मनका त्यस्तो छ भने
हामीले तपाईँले भनिरहँदा सेसनमा आउँदाखेरि कन्ट्र्याक्ट गर्छौँ, यो कुरा बाहिर अन्त भन्ने कहीँ भइने नै छैन भन्ने कुरो दुइटैको साझा, तब ट्रस्ट मिल्छ, गोपनीयता रहन्छ। किन भन्दा समाजमा लालछनाहरू छ। तर अब यो जुन कम्पोनेन्ट हामीले सुसाइडल भन्यो त्यसमा मात्रै हामीले परिवारलाई ब्रेक गर्छौँ, त्यो बाहेकको अन्य जुनसुकै क्लाइन्ट गए पनि फलानु मेरो क्लाइन्ट त्यो चाहिँ सामाजिक सञ्जालमा जोडिनु हुँदैन भन्छौँ हामीले आफूसँग। त्यसको चाहिँ कन्फिडेन्सियलिटी वर्ल्ड वाइड नै हो, नेपालमा पनि हामीले मेन्टेन गर्छौँ नै। त्यस्तो मान्छे छ कि छैन प्रोफेसनली भनेर चाहिँ बुझ्नु जरुरी हुन्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, तपाईँले यो बोलाउनु भयो, केही हाम्रा यो क्षेत्रका कुराहरू राख्न मौका दिनुभयो। यसको लागि आम दर्शकहरूलाई मन स्वस्थ राख्नुपर्छ, स्वस्थ मन भयो भने हाम्रो तन पनि स्वस्थ रहन्छ। त्यसकारण यसलाई स्वस्थ राख्ने तरिकाहरू भनेको सामान्य छन्। बिहान उठ्ने बित्तिकै तपाईँले म हिजोभन्दा आज राम्रो महसुस गरिरहेको छु भन्ने एउटा मन्त्र जस्तै पहिलो सूचना आफ्नो दिमागलाई दिनुहोस्। त्यो सूचनाले गर्दा हाम्रो दैनिकीलाई चाहिँ पोजिटिभ रूपमा डोर्याउँछ भन्दै बिदा हुन्छु। धन्यवाद।
दर्शकवृन्द, हरेक दिन 19 देखि 20 जनाले आत्महत्या गरेको तथ्याङ्क नेपाल प्रहरीको डाटा छ, रेकर्ड छ। यो अवस्थाले हेर्ने हो भने अन्य स्वास्थ्यका दृष्टिकोणले अलिकति भयावह पनि देख्न सकिन्छ, मान्न सकिन्छ। यसलाई न्यूनीकरण गर्नको लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तीन तहको सरकार र यस क्षेत्रमा काम गर्ने विभिन्न सरोकारवाला निकायहरूले पनि अलिकति फरक ढङ्गले सोच्ने हो भने हामी यसलाई न्यूनीकरण गर्न सक्छौँ। हेर्दा भयावह देखिन्छ, संवेदनशील छ। हामीले यसलाई फरक किसिमले ट्रिट गऱ्यौँ अथवा चाहिँ फरक किसिमले सचेतना जगायौँ भने हामी यसलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरा पनि परिपक्व छ। यद्यपि तपाईँ हामीले जे काम गरेका छौँ, तनाव लिइरहेका छौँ, तनाव छोड्नुहोस्, आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नुको लागि प्रयास गर्नुहोस्। त्यसका धेरै उपायहरू छन् होइन। यो धेरै उपायहरूलाई तपाईँहरूले आफैले पनि गर्न सक्नुहुनेछ। आफूले आफैलाई तपाईँले चिन्नुपर्छ। तपाईँले आफैले आफूलाई चिन्न सक्नु भएन र कसैको बहकाउमा लहलहीमा लाएर वा देखासेखीमा तपाईँ नराम्रो कुरा सोचिरहनु भएको छ, दिमागमा राखिरहनु भएको छ भने त्यसले पक्कै पनि तपाईँको स्वास्थ्यको लागि असर पुर्याउन सक्छ। आफ्नो स्वास्थ्यलाई असर पुग्ने कुनै पनि काम नगर्न, नसोच्न यसै कार्यक्रम मार्फत हामी आग्रह पनि गर्दछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।